So hi guys, it's Manisha, welcome to my new vlog. त तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो गाइस, आज हाम्रो रहेको छ 10 क्लासको फेयरवेल। आज हाम्रो 10 क्लासलाई बिदाई गर्नेवाला छौँ। सो त्यही भएर चाहिँ म बिहान बिहानै मस्त रेडी भएर बिहान बिहानै उठेर सबै काम गरेर राहुलहरूको लागि भात सात पकाएर म चाहिँ चिया मात्रै खाएर हिँड्दैछु, किनभने हाम्रो उतै खानपिन हुन्छ नि त। सो त्यही भएर अघिदेखि सरले फोन गरेको छ, म्याम कतिखेर आउनुहुन्छ, कतिखेर दिएको छ इन्भिटेसनमा 8 बजे। अब 8 कति भइसक्यो, 15 भइसक्यो। अब चाहिँ म निस्किन आँटेँ, किनभने त मलाई बिहान उठिकन धेरै काम हुन्छ नि त यताउता गर्न, प्लस मेरो छोरीलाई उयो के के खुवाइदिनु पऱ्यो नि त। अब जान्छु भने चाहिँ 12 बजीतिर खतम भइहाल्छ र पनि कति बज्छ थाहा छैन नि त। सो त्यही भएर अब चाहिँ म निस्किन आँटेको दिन फोन गरेर हैरान परेसान गरेर छिटो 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 रेडी भएँ म। अनि साडी लाउँछु भने तर साडी लाउन त ढङ्ग नरङको छ, अनि कसैले पनि लाउँदैन, स्टुडेन्टहरूलाई पनि ड्रेसमै आउनु भनेको छ नि त। अनि म एक्लै के लाउनु जस्तो, त्यही भएर मैले पनि लाइनँ। सो आज चाहिँ हामी हेर्छौँ हाम्रो फेयरवेलमा कस्तो कस्तो के के गर्छ भनेर चाहिँ भिडियो एन्डसम्म हेरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब, लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला। सो हाम्रो यहाँ फेयरवेलको लागि डेकोरेसन हुँदैछ, स्टुडेन्टहरू मिलेर गर्दैछन्। अरू चाहिँ के इन्भिटेसनमा कति बजे लेखेको छ? 8 बजे। यस्तो गिफ्टहरू दिने सबैको। सो यता चाहिँ हाम्रो के के खानाहरू पाक्दैछन्, प्याज स्याज के के कोबी आलु कति थोरै के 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 पकाउने, के को मासु, खसीको, कुखुराको मासु पकाउने, मासु अनि चुरामुरी। मैले झन् भात नखाइकन आएको छु। मलाई आउँदैन भोज भात त म कहिले पकाउँदिनँ। मलाई आउँदैन यत्रो एकैचोटि धेरै, म त थोरै थोरै पकाउँछु। मासु सबै मेरो कपडा मैले लाग्छ। कतिखेर अन्त म्याम चाहिँ आउनुहुन्न? सो गाइस, अहिलेसम्म त केही सुरसार भएको छैन, बिहान लाउँदैछन्, यता पकाउँदैछन्, कतिखेर हुन्छ हुँदैन। म चाहिँ बेकारै छिटो आएर नखाइकन आएको छु। अब एकैछिनमा मलाई भोक लाग्छ। त्यता आरकेसी सरको सानो बारी रहेको छ, भित्र चाहिँ मासु पाक्दैछ। सो यहाँ चाहिँ हाम्रो कोपी पाक्दैछ भेजको लागि, जो जो भेज खानुहुन्छ। सरहरूमा पनि भेज छ कि स्टुडेन्टमा मात्रै छ? हजुर होइन, भेज भनेको ए मासु चाहिँ कति छ? 30 लाग्दैन त 30। सो अहिले हाम्रो चाहिँ तरकारी मस्त पाकिसकेको छ, मासु यहाँ छ, हेर्न सक्नुहुन्छ मस्त। यो चाहिँ भेज खानेको लागि पकाइयो यो हाम्रो चिकन, टमाटर धनियाँ काट्दैछन्। गाइसहरू चाहिँ म खाँदैछु किनभने मलाई धेरै भोक लागिसक्यो अघिदेखि नै पकाउँदा पकाउँदा। त्यही भएर म चाहिँ फर्स्टमै खाएको, एकदम भोक लागेर पागल भइसकेको थिएँ। सो गाइस, मासु चाहिँ यति फ्राई भइसकेको छ, यति पाक हुँदैछ, यति हुन बाँकी छ। I don't know कति टाइम लाग्छ लाग्दैन। 8 बजीदेखि प्रोग्राम स्टार्ट हुन्छ भनेको कति 10 बज्न आँटिसक्यो। मलाई गरिब भएर फुटी ल्याइदिएको छ। सो गाइस, मासु चाहिँ पाकेको छैन, तर हामीलाई त स्कुल कलेजबाट चाहिँ बोलाएको छ नि स्कुलमा, खोइ आसन ग्रहण गराउँदैछन् के गराउँदैछन्। सो एकछिन आइहाल्नु भनेर अनि उता फेरि अनि मासु पनि पकाउनुपर्छ, अनि उयो दिदी चाहिँ एक्लै हुनुहुन्छ नि त पकाउने। सो त्यही भएर अब हामी भित्र जाँदैछौँ, के कस्तो गर्दैछन्, फेरि उतै जानुपर्छ पकाउनको लागि। काम ढिक्क आज मासु पकाउँदा पकाउँदा बेहाल भइसकेको छु। अब मेबी आसन ग्रहण गराउँदैछ होला, अब हामी उता जाँदैछौँ।
2081. Best wishes to SEE students. Date 2081 11/29, time 8 AM. Organized by class 9 students, Namuna Mami, Bhagwatpur Balari, Sir. Thank you.
सङ्घर्षको हामीलाई सधैँ प्रोत्साहन गरिएको छ। उहाँहरूले समय र परिस्थितिको प्रभाव नगरी हामीलाई सिकाएका र पाठ मूल्यहरू सधैँ। डायरी अनि फर्स्ट टिका लगाइदिनु पर्छ त उल्टै। पहिला त्यो टिका लगाएर उयो गर्यो न, टिका लगाइदेऊ अनि टिका लगाइदियो अनि टिका लगाइदेऊ। टिका लगाइदिएको भए टिका लाउँदै दोस्रो लाउनु। सो हामीलाई चाहिँ डायरी एन्ड पेन चाहिँ गिफ्टमा दिएको छ क्लास 10का स्टुडेन्टहरूले, सबै सर म्यामलाई चाहिँ दिनुभयो। सो हाम्रो यहाँ मासु बनेर पनि पुरा मस्त रेडी भइसकेको छ। पकाउने मान्छे हामी। यहाँ राकेश सर चाख्दै हुनुहुन्छ, कस्तो छ सर
मासु?
मासु?
मिठो छ नि।
ए अब भाषण कहिले सकिन्छ?
अब फेरि अब अहिले अघि फेरि थियो, अहिले योमा अहिले ठिक छ होइन, योमा पनि त्यस्तै हो, हल्का हल्का कम भएको थियो।
नुन
अब दिन थप्नु भने सेलाउन दिनु न,
सेलाउन दिएपछि आफै लाग्छ मजाले।
मुरी बोरा खोल्नु नि म्याम।
मुरीको बोरा खोल्नु, मुरीसँग खाने। सो हाम्रो यहाँ चाहिँ फोटो सेसन हुँदैछ 10 क्लासको। के भयो? छिटो आउँदैछ नानी, हिँड्न सक्नु पऱ्यो नि, हाम्रो घाउ भइसकेको छ अघिदेखि हिँड्दा हिँड्दा। सबै यो 10 क्लासको र 9 क्लासको पनि छ। छिटो छिटो कुद्न, को को बाँकी छ।
अब अँ भइसक्यो। ल जाउँ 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 जाउँ, हामी जाउँ जाउँ अब छिटो छिटो खाने। मलाई झोल एउटै पनि होइन। सो गाइस, अहिले चाहिँ म स्कुलबाट आइसकेको छु। यति धेरै यति धेरै गर्मी भएर खाँदा खाँदा पेट खराब भइसकेको छ मेरो। अस्ति यति खाएको छु, यहाँ पनि यिनीहरूले थप्पी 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 गरेर खुवाएको छ। मासु मासु मात्रै खाएर आएको छु। चुरामुरी त त्यस्तै मैले जस्तो दियो अलिकति खाएर मासु मासु मात्रै खाएर आएको छ। अनि सबैले तारिफ गरेर मिठो, तर मैले चाहिँ अलिकति हेल्प मात्रै गरेको थिएँ पकाउन, पुरै त मैले पकाएको होइन, त्यहीँको स्टाफको दिदीले पकाउनु भयो। अनि अहिले चाहिँ राहुल चाहिँ उता रिजर्भमा पनि गाडी ल्याएको छ, निस्किँदो रहेछ। अनि त्यही भएर म अहिले माहिलाको चाहिँ घर छोडिदिएको रहेछ, अनि माहिला लिएर अनि भर्खर म घरमा आएको छु। अनि अब एकदम गर्मी भइसकेको छ नि त, सो ड्रेसहरू खोल्छु, एकछिन चिसो चिसो हावा खान्छु, एकदम पागल भइसकेको थियो। अनि म गएको त्यो होटल बन्द गरेर गएको थियो नि त, त्यही भएर म आइहालेँ। अनि उहाँको म्याम सरहरूले पनि अँ सर गएको, अब के गर्नु, कोही हुँदैन होटलमा, अब त्यही भएर म चाहिँ होटल आइसकेँ। अनि माईको लागि पनि फ्रुटी बिस्कुटहरू ल्याइदिएँ। अनि त्यही हो साथीहरू, अब त 10 क्लास पनि बिदाइ भइसक्यो। अब चाहिँ के छन् भने हाम्रो 10 क्लास हुँदैन अलिक दिन, अनि त्यहाँदेखि यसरी हजुर अँ राख हुँदैन तँलाई, ल भयो ल पियो। उसको लागि मैले एउटा ल्याइदिएँ, एउटा त मैले दुईवटा त्यही खाएँ, एउटा उसको लागि ल्याइदिएको थिएँ। अनि त्यही हो, राम्रै भयो फेयरवेल, यस्तै उस्तै राम्रै भनौँ न। अब हाम्रो त स्कुलको फर्स्ट फेयरवेल छ नि त, त्यही भएर त राम्रै नै भयो। सो गाइस, अहिले त यस्तो गर्मी बढेको छ यता सप्तरीतिर, पागल हुने गरी गर्मी भएको छ। चिसोहरू नखाइकन पानी खाँदा पनि अलिक हुँदैन, चिसो त खानै पर्छ जस्तो लाग्छ कि यो गर्मीमा। साथीहरू, आजदेखि हाम्रो फेयरवेल पनि सकियो र 10 क्लासको स्टुडेन्टहरूले चाहिँ हाम्रो के छ भने अफिसको लागि चाहिँ एउटा फ्री चाहिँ दिएको रहेछ गिफ्टमा। अनि हामीलाई डायरी प्लस पेन दियो। अनि 9को स्टुडेन्टहरूले चाहिँ सबै अर्गनाइज गरेको थियो, मासुदेखि लिएर यताउता खर्चहरू सबै उनीहरूले नै बेरेको थियो नि त। अनि त्यस पछाडि उनीहरूले चाहिँ कपी र डट पेन गर्दाखेरि अनि खाजाहरू के के ओढाउनेहरू सबै चाहिँ 9 क्लासले चाहिँ उयो गरेको थियो नि त। सो जे होस् राम्रो भयो, हाम्रो फर्स्टचोटिको भए पनि अलिक डान्सिङ मिसिङ भयो। मलाई जस्तो लाग्छ जस्तो लानहरूमा हुन्छ नि अब डान्सहरू गर्ने अनि साडी लगाएर आउने, अलिक मैले त्यस्तो सोचिरहेको थिएँ, तर भएन। अब हाम्रो फर्स्टै थियो, तर केही छैन, नेक्स्ट इयरदेखि त हामी अझै बेटर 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 गर्दै जानेछौँ। सो त्यही हो, अरू सबै सरहरू त त्यही थियो, तर म चाहिँ एक्लै आइहालेँ किनभने मेरो माई घरमा थियो नि त। अनि फेरि त्यो रुँदै पनि हुन्छ के कस्तो, त्यही भएर म चाहिँ अलिक छिटै छिटै नै आइहालेँ। अनि उनीहरू सरहरू त त्यही हुनुहुन्थ्यो। अनि कति गाडी कुच्छन् कुच्छन्। सो गाइस, भोलि त हो ह्याप्पी होली। सो अब चाहिँ मैले चाहिँ होलीको सबै किनेको छ, मलाई एउटा सल चाहिरहेको छ, होलीमा लाउँछ नि 2-3 कलर भएको। सो त्यो मैले कठौनामा हिजो पनि खोजेँ, आज पनि खोजेँ, कठौनामा कहीँ छैन। सो त्यही भएर म सोध्दैछु, मम्मीले एकचोटि कल गर्छु, लाहानमा त भेट्छ नै होला। सो फोटो पठाइदिन्छु नि, मलाई यस्तै टाइप अफ सल चाहिएको छ भनेर फोन गर्छु, अनि त्यस्तै सल ल्याइदिनु भन्छु। अनि हेर्ছি अब ल्याइदिनु हुन्छ कि हुँदैन, ल्याइदिनु, अब भेट्यो भने त ल्याइदिनु हुन्छ। सो त्यही भएर म चाहिँ एकछिनमा कल गर्छु भन्दै थिएँ मम्मीलाई पनि, जय यस्तो मलाई सल चाहिएको छ, यस्तो सल ल्याइदिनु भनेर। सो अनि त्यस पछाडि चाहिँ अनि भोलि त हामी अब बिहानैदेखि उठेर कामहरू गर्नुपर्छ, मासुहरू पकाउने, खाने पिउने, ह्याप्पी होली गर्ने। तर यस्तो अहिले गर्मी छ नि, गर्मीमा त होली पनि तर उयोमा एकदम गर्मी गर्मी हुन्छ। सो गाइस, आजको दिन त यत्तिकै नै बित्यो। सो या एन्ड यो कलेजको केटाहरू जहाँ स्कुलको केटाहरू जाँदैछन् झगडा गर्छन्, के गर्दै जान्छ, लास्ट डे पनि छोड्दैनन् यिनीहरू। आउँछु ल म, त्यहाँ पर छन् कि। अनि त्यस पछाडि हलिँदै दारू सारू खाएको चाहिँ के गरेको छ नि यिनीहरू पागलहरू, हलिँदै बोल्दै जाँदैछन्। मसिनाहरूले पनि स्कुलमा कलर सलर खेल्यो, डान्सहरू यत्तिकै हलिँदै गर्दैथ्यो। अनि तर म चाहिँ आइहालेँ छिटै। अनि यिनीहरू चाहिँ घर जान्छ, अहिले चाहिँ हल्ला बाटोमा छन्, जाँदैछन् हल्ला गर्दा। अनि मैले उतातिर क्यामेरा फर्काएँ भने नि भन्छन् होला म्यामले त मलाई देखाउँदैछन्। सो त्यही भएर तिनीहरूलाई चाहिँ के देखाउनु। त्यही भएर साथीहरू अब हेरौँ के हुन्छ हुँदैन थाहा छैन। यिनीहरू चाहिँ मस्त जाँदैछन् हल्ला हल्लु गर्दै। पर्खिनु म देखाउँछु है तिनीहरूलाई, त्यहाँ पर जाँदैछन् ऊ बाटोमा।
हल्ला हुल्लो गर्दै गर्दै जाँदैछन् कतिखेर पागल जस्तो। So yeah guys, thank you for watching my video, bye. भोलि त पनि अब भोलि हो, भोलिमा पनि म ब्लग बनाउने छु। सो मेरो ब्लग चाहिँ लास्टसम्म हेरिदिनु होला भोलिको पनि। So bye, take care guys.